Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाहिर हेर्दा निकै शालीन र भद्र देखिने कृष्णबहादुर महरा पूर्व माओवादी केन्द्रमा धेरै नेताका महरा सर हुन्। जनयुद्ध सुरु हुनुअघि रोल्पामा शिक्षक रहेका उनले आफ्ना धेरै चेलाहरूलाई राजनीतिमा ल्याएका थिए। माओवादी द्वन्द्वको उत्कर्षको बेला पार्टीको प्रवक्ता र सरकारसँग वार्ता टोलीका संयोजक रहेका महराको शक्ति र आकर्षण उचाइमा थियो। माओवादी शान्ति प्रक्रियामा आएसँगै उनले पार्टी नेतृत्वसँग बार्गेनिङ गरेर सधैँ लाभदायक पद बसे। यसअघि उनी 3 पटक उपप्रधानमन्त्रीसहित 6 पटक मन्त्री भइसकेका थिए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको गठबन्धनबाट बहुमत हासिल गरेपछि उनको ध्यान सभामुख पदमा गयो। पार्टीमा उनी जत्तिकै योगदान हासिल गरेका धेरै नेताहरूलाई बाइपास गर्दा महराले 1.5 वर्षअघि सभामुख पद हात पारे। शान्ति प्रक्रियामा आएपछि माओवादीका नेताहरूमध्ये सबैभन्दा बढी लाभको पद लिनेमा महरा पहिलो नम्बरमा पर्छन्। 2062-63 को आन्दोलन सफल भएपछि माओवादी अन्तरिम संसदमा प्रवेश गर्यो। अन्तरिम संसदमा प्रवेश गरेपछि सधैँ लाभदायक पदमा बस्दै आएका महराले शक्तिशाली पदबाट कहिल्यै पछि हट्नु परेन। माओवादी सत्तामा गएको बेला सधैँ शक्तिशाली मन्त्रालय हात पार्दै अघि बढेका महराले 2074 सालको फागुनमा सङ्घीय संसदको सभामुख हात पारेका थिए। तर 2076 सालको दशैंको मुखमा उनको ओह्रालो यात्रा सुरु भएको छ। आन्तरिक संसदबाट शासन सत्तामा प्रवेश गरेका महराले आफू जुन जुन पदमा पुगे सधैँ विवादास्पद भूमिकामा रहे। पहिलो पटक सञ्चार मन्त्री भएका बेला करोडौंको भावमा बेचिएको फ्रिक्वेन्सी प्रकरण होस् वा पूर्व माओवादी लडाकुको नाममा सरकारले दिएको चेक आफ्नो नाममा लिएर होस्, महरा सधैँ विवादको केन्द्रमा रहे। महरा विवादमा जोडिएको अर्को घटना हो चिनिया नागरिकसँग मागेको 50 करोडको टेप काण्ड। 2067 भदौ 18 गते एक चिनिया नागरिकसँग संसद खरिद गर्नका लागि उनले 50 करोड मागेको अडियो सार्वजनिक भएसँगै उनको छवि थप धमिलिएको थियो। अर्थमन्त्री भएका बेला करोडौं रुपैयाँ रकमान्तर गरेका कारण उनी विवादमा थिए। आफ्नो निर्वाचन क्षेत्रमा खुद्रे योजना खडा गरेर 66 करोड रुपैयाँभन्दा बढी गैर बजेटरी रकमान्तर गरेपछि उनीमाथि अख्तियारले समेत छानबिन थालेको थियो। सधैँ विवादको केन्द्रमा रहने कृष्णबहादुर महराको विवादका फेरिस्ता यस्तो छन्। विवाद नम्बर 1, संसद सचिवालयकी कर्मचारीलाई बलात्कारको आरोप। महराले असोज 12 गते राति संसद सचिवालयमा स्वास्थ्य सेवा इकाइमा काम गर्ने एक महिला कर्मचारीलाई उनकै घरमा बलात्कार गरेको आरोप लागेको छ। पीडित भनिएकी ती महिलाले उनले बलात्कार गर्नुका साथै कुटपिट गरेको समेत आरोप लगाएकी छिन्। उनले महराले जबरजस्ती मदिरा खुवाउँदै बलात्कार गरेको र उनको भाँचिएको चस्मा आफूसँग सुरक्षित रहेको बताएकी छिन्। श्रीमान बाहिर भएको बेलामा घर आएका महराले सो हरकत गरेपछि उनले न्याय मागेकी छिन्। उता आरोप लागेपछि महराले छानबिन प्रक्रियालाई सहयोग गर्न भन्दै राजीनामा दिएका छन्। आज बिहान बसेको नेकपा सचिवालय बैठकले उनलाई सभामुख र सांसद पदबाट राजीनामा दिन सुझाव दिएको थियो। विवाद नम्बर 2, कौडीको भावमा फ्रिक्वेन्सी वितरण। 2062-63 को जनआन्दोलनमा सफल भएपछि बनेको नयाँ सरकारमा कृष्णबहादुर महरा सूचना तथा सञ्चार मन्त्री भएका थिए। जतिबेला उनी सञ्चार मन्त्री थिए त्यतिबेला नेपालमा सबैभन्दा धेरै फ्रिक्वेन्सी ब्लेटिङ भयो। महराले त्यतिबेला पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह र व्यावसायिक अजयराज सुमार्गीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरे। महरा सञ्चार मन्त्री हुँदा 2064 फागुनमा नेपाल सेटेलाइट टेलिकमले अनुमति पाएको थियो। यस समयमा नेपाल टेलिकम बाहेक अन्य सेवा प्रदायकलाई जीएसएम, ग्रामीण दूरसञ्चार र सीडीएमए सेवा मात्र सञ्चालनको अनुमति दिएको थियो। तर विवादास्पद व्यवसायी अजयराज सुमार्गीको स्वामित्वमा रहेको नेपाल सेटेलाइटलाई न्यून फ्रिक्वेन्सी शुल्कमा आधारभूत दूरसञ्चार सेवा सञ्चालनको अनुमति दियो। सन् 2004मा स्थापना भएको तत्कालीन स्पाइस नेपाल प्रणाली मेरो मोबाइलबाट छुटेपछि सुमार्गीको सेटेलाइट टेलिकमलाई अनुमति दिनुका लागि 2064 फागुनमा तत्कालीन सञ्चार मन्त्री महराले छुट्टै कार्यदल नै गठन गरेका थिए।
2071 फागुन 12 मा प्रकाशित हिमाल खबरको रिपोर्ट अनुसार स्पाइस नेपाल र नेपाल टेलिकमले 21 करोड अनुमतिपत्र शुल्क र 20 अर्ब नवीकरण शुल्क तिरेको थिए। तर सेटेलाइट टेलिकम कम्पनीलाई विशेष व्यवस्था मार्फत 25 लाख अनुमतिपत्र र 22,50,000 मात्र नवीकरण शुल्क तोकिएको थियो। यसका कारण शालीन नेताको छवि बनाएका महरा विवादको घेरामा तानिए। यसरी कौडीको भाउमा फ्रिक्वेन्सी बिक्री गरेर करोडौं घोटाला भएको भन्दै संसदको सार्वजनिक लेखा समितिले डाक्टर प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। मोबाइल फ्रिक्वेन्सीका विषयमा अध्ययन गर्न डाक्टर प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा गठित संसदको लेखा समिति अन्तर्गतको उपसमितिको प्रतिवेदनमा आधारभूत दूरसञ्चार सेवाको परिभाषा नै बदलेर सेटेलाइट टेलिकम कम्पनीलाई लाइसेन्स दिँदा सुरुमै 2 करोड 45 लाख गुमेको प्रतिवेदन बुझाएको छ। सेटेलाइट टेलिकममा 9 मेगाहर्ज फ्रिक्वेन्सी दिएर आफ्नै क्षेत्र मध्यपश्चिममा मात्र सेवा विस्तारको अनुमति दिँदा महरा विवाद घेरामा मात्र तानिएनन्। डाक्टर लोहनीको उपसमितिले उनलाई मनोमानी गरेको ठहर समेत गरेको थियो। सञ्चार मन्त्री महराको दबावमा फ्रिक्वेन्सी ओगटेको ठहर गर्दै समितिले आफ्नो प्रतिवेदनमा भनेको छ, मध्यपश्चिममा मात्र सेवा थालेको कम्पनीलाई यो परिणाममा फ्रिक्वेन्सी उपलब्ध गराउनु र कम्पनीले ओगटेर बस्नु मनोमानी कार्य भएको देखिन्छ। विवाद नम्बर 3, चिनियासँग मागेको 50 करोडको टेप काण्ड। महराले एक चिनिया व्यवसायीसँग 50 करोड मागेको अडियो टेप अर्को विवादास्पद काण्ड हो। 2067 भदौ 18 गते सार्वजनिक भएको सो अडियोमा माओवादी नेता कृष्णबहादुर महरा र एक चिनिया व्यापारीसँग गम्भीर खालको संवाद भएको अहिले पनि युट्युबमा पाइन्छ। अडियोमा महराले प्रधानमन्त्रीको निर्वाचनका लागि 50 सांसद खरिद गर्नुपर्ने र त्यसका लागि 50 करोड नेपाली रुपियाँ आवश्यक परेको बताएका छन्। अडियो संवादमा महराले चिनिया नागरिकलाई 50 करोड नेपाली रुपियाँ प्राप्त गर्नका लागि आफू सिङ्गापुर, हङकङ अथवा चीनको छेन्दु सहरमा मिटिङका लागि आउन तयार रहेको बताएका थिए। भारतबाटै प्रसारण हुने नेपाली भाषाको टिभी च्यानल नेपाल वान मार्फत ब्रेक भएको उक्त टेपबारे महराले यो वार्ता झुटो भनेर प्रतिक्रिया दिए पनि अहिलेसम्म त्यो अडियोको आधिकारिक परीक्षण हुन सकेको छैन। हङकङ गएको प्रसङ्ग समेत अडियोको उक्त टेप प्रकरणसँग महरा विवादको भुमारीमा परेका थिए। त्यसलाई उनले स्पष्ट पार्न कहिल्यै पनि चाहेनन्। विवाद नम्बर 4, मन्त्री बन्न अख्तियारको क्लिन चिट। महरा अर्थमन्त्री हुनुअघि उनी अख्तियारको अनुसन्धानको घेरामा परेका थिए। 2073 सालमा अर्थमन्त्री हुनुअघि नेता महराले अकुत सम्पत्ति कमाएको भन्दै अख्तियारले उनलाई 13 पाने फारम भराएर अनुसन्धान थालेको थियो। अख्तियार मुख्यालय टाङ्लामा आफ्नो अकुत सम्पत्तिबारे बयान दिन पुगेका महरालाई ठिक त्यति नै बेला उपप्रधान तथा अर्थमन्त्रीको चिट्ठा आइपर्यो। अकुत सम्पत्तिमा छानबिन भइरहेका बेला उपप्रधान तथा अर्थमन्त्रीको झण्डा उपहार पाउँदा विवाद आउने कुरा स्वाभाविक नै थियो। नेपाली राजनीतिको साइलेन्ट खेलाडी मानिने महराले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई पनि मिलाउन सफल भए। कार्कीकै निवेदनमा उपप्रधान तथा अर्थमन्त्रीको शपथ ग्रहण गर्ने अघिल्लो दिन अख्तियारले उनलाई क्लिन चिट दियो। उनलाई सफाई दिएको पत्र पनि आयोगले 2073 साउन 20 गते थमाएको थियो। अख्तियारको अनुसन्धानको दायरामा रहेका राप्रपाका नेता विक्रम पाण्डेले पनि महरासँगै सफाई पाएका थिए। अकुत सम्पत्ति कमाएको अभियोगमा आयोगले आफूमाथि अनुसन्धान सुरु गरेपछि महराले दक्षिण डिजाइनमा अनुसन्धान सुरु गरेको भन्दै आक्रोशित बनेका थिए। विवाद नम्बर 5, 66 करोड गैर बजेटरी रकमान्तर। अर्थमन्त्री भएपछि पनि महरा निरन्तर विवादमा परे। अर्थमन्त्रीको कार्यकालमा रोल्पामा करोडौं रकमान्तर गरेको भन्दै अख्तियारले उनीमाथि छानबिन थालेको थियो। आफ्नो निर्वाचन क्षेत्रमा मात्रै खुद्रै योजना खडा गरेर 66 करोड रुपियाँभन्दा बढी गैर बजेटरी रकमान्तर गरेपछि अख्तियारका तत्कालीन कार्यवाहक आयुक्त दीप बस्यातले महरालाई अनुसन्धानको दायरामा ल्याउने बताएका थिए। महराले रोल्पामा उपभोक्ता समितिले निर्माण गर्ने 25वटा सडकका लागि 20 लाखदेखि 59 लाख रुपियाँसम्म रकमान्तर गरेका थिए। त्यस्तै ठेक्का मार्फत निर्माण गर्नुपर्ने 11वटा सडकका लागि 1-1 करोड रुपियाँ रकमान्तर गरेपछि उनी विवादमा परेका थिए। यस्तै कर फर्स्यौटको नाममा 21 अर्बभन्दा बढी लुट मचाएका सहसचिव चुडामणि शर्मासँग अर्थमन्त्री हुँदा महराको विशेष हिमचिप हुने गरेको भन्दै महरा विवादमा तानिएका थिए। विवाद नम्बर 6, निर्दोषलाई जनसेनाको हिरासतमा यातनाको आदेश। द्वन्द्वका बेला 2061 जेठमा भारतको पटनामा भएको 11 जना माओवादी नेताको गिरफ्तारी प्रकरणमा सुराकी गरेको आशंकामा तत्कालीन क्षेत्रीय ब्युरो सदस्य देवेन्द्र पराजुली पार्टीको हिरासतमा थिए। पराजुलीसँगै उनकी पत्नी तथा तत्कालीन नेकपा माओवादी उपब्युरो सदस्य कल्पना धमलालाई 14 महिना हिरासतमा राखेर यातना दिएको थियो। पटनामा होटल बाहिर भएकाले कल्पना र देवेन्द्र पराजुली गिरफ्तारी हुनबाट जोगिएका थिए। तर हिरासतमा राखेर बयान लिने क्रममा माओवादी नेता हितमान शाक्यले आफूलाई गद्दार भनेको कुरा पराजुलीले शान्ति प्रक्रियामा आएपछि हिमाल खबर पत्रिका मार्फत सार्वजनिक गरेका थिए। आफू माथिको आरोप पुष्टि नभएपछि 14 महिनाको हिरासतमा मुक्त हुँदा सोलुखुम्बुमा पराजुलीलाई स्वागत गर्दै हितमान शाक्यले ल स्वागत छ है भन्दै हात अगाडि बढाएपछि पराजुलीले उनलाई जवाब दिए, मार्न खोज्नु भएको थियो, सक्नु भएन, अहिले के को स्वागत। पराजुलीले शाक्यलाई तपाईँ नेता होइन, हनुमान ढोका स्थित केरकार राखेको हवलदार हुनुहुँदो रहेछ भनेपछि शाक्यले उनलाई जवाब फर्काउँदै भनेका थिए, हेर त मसँग किन रिसाएको, त्यो त कृष्णबहादुर महराले भनेर पो गरेको त। महराको आदेशमा पराजुली दम्पतिलाई अनाहकमा यातना दिएको कुरा पछि पार्टी हेडक्वार्टरमा प्रचण्ड बाबुरामसम्म पुग्यो, तर उनले यसबारे कहिल्यै आफ्नो प्रतिक्रिया दिएनन्। विवाद नम्बर 7, लडाकुको रकम भ्रष्टाचार। कृष्णबहादुर महरामाथि शिविरमा राखिएका माओवादी सेनाका लागि सरकारले उपलब्ध गराउने रकममा भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। लडाकुका लागि दिइने रकम उनले आफ्नो नाममा चेक मार्फत बुझ्ने गरेपछि उनी विवादमा तानिएका थिए। 2064 वैशाख 7 गतेदेखि शान्ति मन्त्रालय अन्तर्गतको शान्ति कोषको 30,852 माओवादी लडाकुका लागि मासिक 5 करोड 73 लाख 85 हजारका दरले 9 महिनासम्म सरकारले 52 करोड निकासा गरेको थियो। उक्त रकमको चेक कृष्णबहादुर महराले बुझ्दै आएका थिए। महराले बुझ्ने गरेको उक्त रकमको विवाद भएपछि भ्रष्टाचार भएको तथ्यका आधारमा अख्तियारले अनुसन्धान थालेको थियो। विवाद नम्बर 8, लडाकुको नाममा बुझेको करोडौं बेजुरी। शान्ति प्रक्रियाको पहिलो वर्ष महालेखा परीक्षकको कार्यालयले 46 करोड 10 लाखको बेरोजी देखाएको थियो, जुन त्यस वर्ष भएको खर्चको 92% हो। शान्ति सम्झौता भएदेखि चैतसम्म लडाकुको नाममा महराले बुझेको रकमको हिसाब अहिलेसम्म सार्वजनिक भएको छैन। यसबारे पार्टीभित्र र बाहिर पटक पटक कुरा उठ्न थालेपछि महरा विवादमा तानिएका थिए। 2064 वैशाख 7 गतेदेखि शान्ति मन्त्रालय अन्तर्गतको शान्ति कोषकोले 30,852 माओवादी लडाकुका लागि मासिक 5 करोड 73 लाख 85 हजारका दरले 9 महिनासम्म सरकारले 52 करोड निकासा गरेको थियो। उक्त रकमको चेक कृष्णबहादुर महराले बुझ्दै आएका थिए। महालेखा परीक्षकले कार्यालयले 2068 सालसम्म माओवादी शिविरमा भएको उक्त खर्चलाई बेरोजी राखेको थियो। 2069 वैशाखमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको प्रस्तावमा मन्त्री परिषदले उक्त रकमलाई बेरोजीबाट हटाउने निर्णय गरेको थियो। यसरी माओवादी लडाकुलाई दिएको रकम अपारदर्शी ढङ्गले वितरण गर्ने र त्यसको लेखा परीक्षण नगराउने गरेका कारण महरा विवादमा तानिएका थिए। विवाद नम्बर 9, चुडामणि शर्मासँगको उठबस। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2074 जेठ 19 गते आन्तरिक राजस्व विभागमा महानिर्देशक चुडामणि शर्मालाई पक्राउ गरेको थियो। आयोगले अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा पक्राउ गरेका शर्मालाई कृष्णबहादुर महराले पक्राउ पर्नुभन्दा केही दिनअघि मात्रै निमित्त सचिव बनाउनु भन्दै लबिङ गरिरहेका थिए। कर फर्स्यौटको नाममा 21 अर्ब भन्दा बढी लुट मचाएका सहसचिव शर्मासँग अर्थमन्त्री हुँदा महराको विशेष हिमचिम हुने गरेको अर्थ मन्त्रालयका कर्मचारी बताउँछन्। राज्य लुट मचाउँदै आएका चुडामणि शर्मासँगको बाक्लो उठबसपछि कृष्णबहादुर महरा विवादमा तानिएका थिए। विवाद नम्बर 10, सुनकाण्डको भुरा माछा। 2073 पुस 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्करी गरिएर ल्याइएको 33 केजी सुन समातियो। अर्थमन्त्री कृष्णबहादुर महराको नाम केही सञ्चार माध्यमले जोडे, तर महरा आफैले खण्डन गरेनन्। बरु उनले सार्वजनिक कार्यक्रममा भने, सुनकाण्डका ठुला माछा समात्नुपर्छ, हामी त भुरा माछा मात्रै हौँ। उनको यो भनाइ अहिले पनि युट्युबमा हेर्न सकिन्छ। यस्तै बीमा संस्थानको अध्यक्ष नियुक्तिमा पनि उनी विवादमा आएका थिए। विवाद नम्बर 11, छोराको एनजिओमा चिनिया लगानी। महराले आफ्नो छोरालाई चिनिया लगानीको एनजिओमा लगाएर विवादमा आएका थिए। छोरा निर्मल महराले आफ्नो एनजिओमा चीनबाट लगानी भित्राउने कुराले माओवादीभित्र ठुलै विवाद जन्माएको थियो।
महरा पुत्र निर्मलको ग्रामीण वातावरण शिक्षा तथा संरक्षण केन्द्रलाई चिनिया सहयोग थियो। यसबाहेक निर्मल वातावरण संरक्षण तथा दिगो विकास केन्द्र नामक अर्को एनजिओमा पनि छन्। विवाद नम्बर 12, शङ्कास्पद भ्रमण र शङ्कास्पद भेटघाट। आफ्नो हित अनुकूल हुने गरी कहिले भारतीय पक्ष त कहिले चिनिया पक्षसँग नजिक हुने महराका विदेश भ्रमण र भेटघाटका शङ्कास्पद हुने गरेका थिए। शान्ति प्रक्रियाका भारतीय पक्षसँग निकट रहेर वार्ताहरूमा सहभागी भएका कृष्णबहादुर महराले 2065 पछि उत्तरतिर नजर लगाउन थालेका थिए। 2065 साउनमा सम्पन्न माओवादीको केन्द्रीय समितिको बैठकपछि माओवादीले विदेश विभाग हेर्ने जिम्मा स्थायी समिति सदस्य कृष्णबहादुर महरालाई दिएको थियो। त्यसपछि महराले श्रृङ्खलाबद्ध चीन भ्रमण गरे। कहिले प्रचण्डसँग त कहिले एक्लै, कहिले औपचारिक त कहिले अनौपचारिक, अनि कहिले मिडियालाई जानकारी दिएर त कहिले गोप्य रूपमा। चीन बाहेक सिङ्गापुर, मलेसिया र ब्याङ्ककको पनि महराले धेरै पटक भ्रमण गरेका थिए। तर उनको अधिकांश भ्रमण पार्टीमा छलफल नभई हुने गरेको तत्कालीन माओवादी केन्द्रका एक नेताको भनाइ छ। एकपछि अर्को गरी विवादमा तानिएका छन् सबैका प्यारा काठमाडौँ काण्डै काण्डको जन्जालमा महरा सर।